अमेरिकामा गत वर्ष अगस्तदेखि परीक्षणका रूपमा सञ्चालन गर्दै आएको B1 B2 भिजिटर भिजा धरौटी कार्यक्रमलाई स्थायी रूपमा लागू गर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले जारी गरिएको विज्ञप्तिमा 3 अगस्त 2026 देखि यो नियम नेपालसहित 50 देशका नागरिकलाई लागू हुनेछ भने धरौटी रकम समेत गत वर्षको भन्दा बढाएको छ। नियमअनुसार तोकिएका देशका B1 B2 व्यापार तथा पर्यटक भिजा आवेदकहरूले आवेदकको भ्रमणको उद्देश्य, रोजगारी, आय तथा अन्य परिस्थितिका आधारमा भिजा प्राप्त गर्न 10,000, 15,000 वा 20,000 अमेरिकी डलर धरौटी राख्नुपर्नेछ। परीक्षण कार्यक्रममा यसअघि 5,000, 10,000 र 15,000 डलर धरौटी लिने व्यवस्था थियो। धरौटी लिने वा नलिने वा कति लिने भन्ने निर्ख्यौल अन्तर्वार्ताको समयमा काउन्सुलर अधिकारीले गर्नेछ। धरौटी प्राप्त गरिसकेपछि आवेदकले 3 देखि 12 महिनासम्मको एकल वा बहुप्रवेश भिजा प्राप्त गर्न सक्नेछ भने धरौटीमा भिजा प्राप्त गरेका यात्रुले तोकिएको विमानस्थल वा अध्यागमन केन्द्रबाट मात्र अमेरिका प्रवेश र प्रस्थान गर्नुपर्नेछ। धरौटी रकम फिर्ता पाउन उनीहरूले आफ्नो भिजाको सबै शर्तहरू अनिवार्य पालना गर्नेको हुनुपर्नेछ भने यदि अमेरिका बसाइको क्रममा भिजाका शर्तहरू पालना गरिएन भने धरौटी रकम जफत हुने बताइएको छ।